छ्यान्जलो नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूलाई र स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु भन्दै आजको भिडियो स्टार्ट गर्दैछु। र आजबाट एकदमै चिसो बढिसकेको छ साथीहरू, चिसोबाट बच्नु होला हजुरहरू पनि। चिसो भए बावजुद पनि मैले आज फेरि टाउको नुहाएको छु, किनभने हाम्रो भोलि पार्टी छ नि त, लोसारको सेकै पार्टी छ। सो मैले टाउको नुहाएर बसेको। आज जाडो भएको कारणले म घरमा नै बसेको छु। अनि मैले हजुरहरूसँग अस्ति बाचा गरेको थिएँ, मेरो दिदीले इन्डियाबाट पठाउनु भएको कोसेलीहरू के के छ त नि म हजुरहरूसँग सेयर गर्छु भनेको थिएँ, तर मैले त्यो टाइम नै पाएको थिएन कि साथीहरू, एकदमै बिजी बिजी भएको कारणले मैले त्यो टाइम नै पाएको थिएन। सो आज म हजुरहरूसँग सेयर गर्दैछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला भन्दै म हजुरहरूलाई मेरो कोसेलीहरू के के छ त देखाउने छु। हुन त हजुरले देखिसक्नु भएको छ, फेरि पनि म लगाएर हजुरहरूलाई देखाउँछु, हेरेर मनोरञ्जन गर्नुहोला। अनि मेरो दिदीले पठाउनु भएको यो ज्याकेट हो, अनि यो इन्डियन लुङ्गी, अनि योलाई के भन्छ, यो चाहिँ हुड भन्छ कि के भन्छ, यो सेतो सर्ट रहेको छ, यो चाहिँ साइड ब्याग हो। अनि लक्स साबुन छ, यो चाहिँ सनराइज प्योर लाल मिर्च रहेछ, लाल मिर्चको पाउडर रहेछ। यो चाहिँ काजीरङ रङ्ग है के हो, गोल्ड, यो चियापत्ती हो। अनि यो चिकन मसला, अनि यो जिरा रहेको छ। यस्तो छ मेरो कोसेलीहरू। अब म यो पुरा लगाएर देखाउँछु हजुरहरूलाई कस्तो देख्दो रहेछु है त म। वाउ, कस्तो देखेछ साथीहरू मलाई, यस्तो न्यानो रहेछ। अनि गोजी छ, मस्तको चेन छ, यस्तो राम्रो लाग्यो मलाई, एकदमै मन पर्यो, एकदम राम्रो लाग्यो मलाई चाहिँ, एकदमै मन पर्यो। Thank you so much मेरो साइली दिदी। लुङ्गी, मैले लुङ्गी पनि लगाइसकेको छु साथीहरू। लुङ्गी लाउँछु सैला पाटुकी बाँधिन, बाँधे पनि सैला मिलाउन जान्दिन, खोली बगरा जति हेऱ्यो सैला झन राम्रो तिम्रो जोबना। टन टडङ टडङ टडङ। यो चाहिँ साइड ब्याग हो, यसमा अब मोबाइल अनि पर्स जे जे हाल्न, पानीको बोतल जे जे हाल्न मन लाग्छ त्यो त्यो हाल्ने नै हुन्छ। यसरी भिरे नै भयो है, अनि यसरी भिरे नै भयो। यसरी त अलि छोटो हुँदो रहेछ के हो साथीहरू है। यहाँ फुन्द फुन्द त छैन, तर यस्तो झुमझुम रहेछ। के छैन, यो फुन्दा फुन्दा चाहिँ मैले नै हाल्छु होला। ल, आँधी खोलामा आँधी खोलामा के ल्याइदेऊ कोसेली भिर्ने झोलामा, के ल्याइदेऊ कोसेली भिर्ने झोलामा। I am so happy my sister. Okay साथीहरू, यो भने मेरो रहेको छ रातो रातो ज्याकेट। म यो ज्याकेट लगाएर हिँड्दा कोही पनि नढलोस् है, कोही पनि नढलोस्, कोहीलाई कसैले पनि के नहोस्। चिसो चिसो छ मौसम, न्यानो न्यानो ज्याकेट पायो। चिसो चिसो छ मौसम, न्यानो न्यानो ज्याकेट पायो। धन्यवाद मेरो दिदी भेना, धन्यवाद मेरो दिदी भेना, ज्याकेट पठाइदिनु भएकोमा।
ज्याकेट पठाइदिनु भएकोमा। यति न्यानो बस्छ कि साथीहरू, मलाई यति न्यानो बस्छ कि इन्डियन लुङ्गी, मणिपुरी लुङ्गी अनि हुड अनि ज्याकेट यस्तो न्यानो भएको छ कि प्लस यहाँ टोपी पनि छ कि अब जाडो हुन्छ नि त जाडोको बेला। पुसे 15 मेला लाग्दैछ यसरी जाने हो, माघे मेला लाग्दैछ यसरी जाने हो। यति भएपछि मलाई के चाहियो हैन? कुनै पनि चिसोले मलाई छुन सक्दैन, कुनै पनि हावाले हल्लाउन सक्दैन हैन त साथीहरू? म कस्तो देखेको छु साथीहरू, कमेन्ट गरिदिनु होला है त। यो भने गर्मी महिनाको सर्ट रहेको छ साथीहरू। मलाई जाडो त भएछ तर पनि हजुरहरूलाई देखाउनु पर्यो। अब मैले सबै सो गरिसकेको थिएँ नि त अघि, अनि हजुरहरूलाई देखाउनु पर्यो नि त भनेर मात्रै मैले एकछिन लगाएको। जाडो छ यो त मलाई गर्मी महिनामा एकदमै काम लाग्छ नि त। अहिले त अब जाडो छ लाउन सक्दिनँ, तर गर्मी महिनामा चाहिँ एकदमै उपयोगमा आउँछ है। ल फेरि पनि धन्यवाद मेरो दिदी र भेनालाई। सर्टमा कस्तो देखेछ साथीहरू यो पनि कमेन्ट गरिदिनु होला।
त्यो दिएको हो।
हेर्नु त नि कति राम्रो छ है।
दिनु मलाई मन लाग्छु।
म दिन्न, मेरो हो यो त।
ए दिनु रे के दिनु नि त मलाई।
यो रहेको छ मेरो लक्स साबुन, मेरो दिदी र भेनाले पठाउनु भएको। Thank you so much दिदी र भेना, एकदमै मिठो इन्डियाको साबुन त अब त्यसै नै राम्रो हुन्छ होइन, यति मिठो बास आइरहेको छ। अनि यो चाहिँ चियापत्ती हो, यति धेरै चियापत्ती छ। अब यहाँ एक एक मुठी हालेर दुध चिया पिउनुपर्छ हामीले जाडोमा होइन। अनि यो चाहिँ खुर्सानीको धुलो दुईवटा छ, एउटा मेरो नानीले लान्छ होला, एउटा चाहिँ म राख्छु। यो चाहिँ हाम्रो भेनाको रासनमा आउँछ अरे हो के हो भनेको सुनेको थिएँ मैले त। अनि यो चाहिँ चिकन मसला, यो चाहिँ मेरो भाउजूले पठाउनु भएको इन्डियाबाट नै, दाइ र भाउजूले। प्लस यहाँ जिरा पनि छ, यो पनि भाउजूले पठाउनु भएको। Thank you so much मेरो भाउजू र दाइलाई पनि। ल फेरि पनि एकदमै धन्यवाद छ मेरो दिदी भेना दाइ भाउजूलाई, अनि ल्याइदिएको मेरो बाबुलाई पनि एकदमै धन्यवाद छ। यति अमूल्य चिजहरू पठाइदिनु भएको छ, एकदमै धन्यवाद दिन चाहन्छु। मलाई एकदमै मन पर्यो। अनि मलाई कस्तो देखेको छ कमेन्ट पनि गरिदिनु होला मेरो भिनाजु। ल एकदमै धन्यवाद दिन चाहन्छु है सबैजनालाई, धेरै माया पनि इन्डियासम्म पुगोस् है मेरो माया है भेना दिदी भाउजू दाई, धन्यवाद। हाम्रो साँझको यात्रा सुरु भइसकेको छ। कता जाने हो साइली गुरुङ हामी भन्न के किन्न?
सागर नर्सरी प्याजको बेर्ना
प्याज रोपेर बिक्री वितरण गर्ने हो,
भुसुक्कै रोपियो।
भुसुक्कै रोपेर बिक्री वितरण गर्ने। अब घर पनि मजाको छ, बारी पनि छ होइन, रोप्नु त पर्यो।
पऱ्यो पऱ्यो त्यो भएर
त्यसकारण हामी प्याजको बेना लिन जाँदैछौँ साथीहरू, शीतल देवी सागर नर्सरीमा। त्यहाँ मेरो छोरी छ, छोरीसँग भेट्न पाइयो आज, साँच्चै साँच्चै भन्दै सागर नर्सरीमा हामी आइपुग्यौँ सागर नर्सरीमा।
कहाँ कहाँ छ? 4 2।
सो गाइस हामी चाहिँ प्याजको बेना लिएर आयौँ यति धेरै। अनि अहिले हामी ठ्याक्कै शीतल देवी मन्दिरतिर छौँ। के हो हेलो साथीहरू, फाइनली म घर आइपुगेँ अनि एकदमै साँझ परिसकेको छ। हामी सागर नर्सरी गएको थियौँ नि त, बहिनी र म सागर नर्सरी गएको थियौँ। अनि त्यहाँ प्याजको, खास त हामी प्याजको बेर्ना लिन गएको हो। प्याजको बेर्ना मात्रै होइन, त्यहाँ हामीले तरुल अनि मलहरू, फुलको बेर्ना लगायत अरू अरू सामानहरू किन्दा छान्दा ढिलो भइसक्यो अनि ढिलो भइसकेको छ एकदमै। भर्खरै मात्र म घर आइपुगेँ। अनि त्यति मात्रै नभएर हामी इट स्ट्रिटतिर पनि पस्यौँ अनि दोकानतिर पस्दा गर्दा यस्तै ढिलो भइहाल्यो। अनि एकदमै साँझ परिसकेको छ साथीहरू। आज एकदमै जाडो छ। जाडोको भएको कारणले मेरो ओठ निलै भएको छ। त्यही माथि अस्ति घान्द्रुकको हावाले हानेर यति फुटेको थियो कि साथीहरू, बल्ल तल्ल सन्चो भएको छ, त्यही पनि एकदमै निलो भएको छ आज चिसोले गर्दा होइन। म फेरि पनि भन्न चाहन्छु, हजुरहरू सबैजना चिसोबाट एकदमै बच्नु होला, किनभने चिसो एकदमै बढिसकेको छ हाम्रो पोखरामा। मलाई त झन् भन्नै पर्दैन, मलाई एकदमै चिसोको एलर्जी छ साथीहरू। म एकदमै चिसो हुन्छ नि त। अनि मैले आज फेरि कपाल पनि नुहाएको अनि यस्तो झिङ्रिङ्ग भएको छ मेरो कपाल होइन। किनभने भोलि हाम्रो, मैले अघि पनि भनिसकेँ, हाम्रो ल्होसारको स्योकै कार्यक्रम छ। सो पार्टीमा जानको लागि मैले कपाल पनि नुहाएँ, जाडो भई भए पनि। अनि भन्दै कस्तो लाग्यो हजुरलाई आजको भिडियो, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोको साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। बाई बाई, सबैजनालाई धेरै माया।